थिए। अब्राहम परदेशी जीवन थियो उसको। परदेशीको मतलब अब हामीले त्यहाँ के बुझ्नुपर्छ भन्दा शत्रुहरूको बिचमा उनी बसिरहेका थिए। अब इजरायलीहरूको शत्रु चाहिँ को हो त भन्दाखेरि है, अब पुरानो नियमलाई हामीले के लाग्यौँ भने है, हित्ती, एमोरी, गिर्गासी, एबुसी, यी सबै जातिहरू चाहिँ परमेश्वरको जनहरूको चाहिँ एउटा शत्रु जातिहरू हुन्। यस कारणले गर्दा यो बिचमा नै आज अब्राहमको गवाईलाई हामीले हेऱ्यौँ भने नि, आज साँच्ची नै त्यहाँको मानिसहरूले अब्राहम प्रवासी जीवन जिउँदा जिउँदै पनि अब्राहमलाई चाहिँ एउटा शक्तिशाली व्यक्तित्व घोषणा गरिरहेको हामी देख्छौँ। यो चाहिँ हो एउटा विश्वासी जीवनको गवाई। आज हामी धेरै गवाईहरू बाँड्छौँ, हाम्रो आफ्नो जीवनको गवाईहरू आँसु बहाउँदै पनि बाँड्छौँ, तर मानिसहरूको सामुन्ने के हामी शक्तिशाली भएका छौँ? यो शक्तिशाली कसरी भइन्छ? आज यो विषयलाई अलिकति हामी मनन गर्नेछौँ। आउनुहोस् त हामी उत्पत्ति 23 अध्यायबाट अलिकति हेर्नेछौँ। उत्पत्ति 23 अध्याय। अब्राहमको जीवन एउटा परदेशी जीवन मात्र थिएन त्यहाँ है, उसलाई एउटा दुःख पनि आइपरेको थियो, किनभने साराको मृत्यु भएको थियो त्यहाँ। तर पनि त्यहाँको मानिसहरूले यति साह्रो अब्राहमलाई सम्बोधन गर्छ कि तपाईँ एकजना शक्तिशाली मानिस हुनुहुन्छ। यो चाहिँ एउटा गवाही हो प्रियहरू हो है। यस कारणले गर्दा आउनुहोस् अलिकति हामी यहाँ मनन गरौँ। 23 अध्यायको म 1 पददेखि नै पढ्छु, 1 पददेखि 6 पदसम्म हामी पढौँ। सारा 127 वर्षसम्म बाँचिन्। सारा कनान देशको किर्यत अर्बा अर्थात् हेब्रोनमा मरिन्। अब्राहम साराको निम्ति शोक र विलाप गर्न त्यहाँ गए। अब्राहम लास भएको ठाउँबाट उठे र हित्तीहरूलाई यसो भने, तपाईहरूको बीचमा म एक प्रवासी भएर बसेको छु। यस लासलाई गाड्न चिहानको लागि कुनै जमिन मलाई बेच्नुहोस्। हित्तीहरूले अब्राहमलाई भने, हे प्रभु सुन्नुहोस्, तपाईँ हामीहरूमध्ये एक शक्तिशाली शासक हुनुहुन्छ। हाम्रो चिहान मध्ये सबैभन्दा असल चाहिँ छानेर लास गाड्नुहोस्। हामी मध्ये कसैले पनि आफ्नो चिहान लास गाड्नलाई तपाईँलाई दिन इन्कार गर्ने छैन। आमेन। यो छोटो वचन पढाइमा प्रभुले धेरै आशिष दिनुभएको होस्। यहाँ हेर्नुहोस् अब अब्राहमको गवाही है, यो हित्ती जातिहरूको मध्येमा उनी एउटा प्रवासी जीवन, एउटा परदेशी जीवन जिरहेको अवस्थामा है। अब हित्ती जाति कस्तो जाति हो त भन्दाखेरि परमेश्वरको जनहरूको गिर्गासी, एबुसी, परिजी, यिनीहरू सबै के त हो, के हो भन्दाखेरि है, परमेश्वरको जातिहरूको चाहिँ शत्रु जातिहरू हुन् है। यस कारणले गर्दाखेरि आज हित्तीहरूको बिचमा है अब्राहमले सारालाई गाड्नको निम्ति एउटा चिहान माग्दै गर्दाखेरि आज हेर्नुहोस् त हित्तीहरूले कस्तो सम्बोधन अब्राहमलाई गरिरहेको छ। हे प्रभु भन्छ पहिला, हे प्रभु सुन्नुहोस्, तपाईँ हामीहरूमध्ये एक शक्तिशाली शासक हुनुहुन्छ। यो हो विश्वासीको गवाही। आजको यस्तो गवाही हामीले राख्दैछौँ। आज नेपाल देशमा नि धेरै विश्वासीहरू डराउँछन्, विश्वास गर्न पनि डराउँछन्।
किन भन्दाखेरि गाड्ने ठाउँ नै पाइँदैन भनेर क्या। विश्वासमा हामी दरिलो हुन्छौँ भने नि हाम्रो शत्रुहरूले पनि हाम्रो लास गाड्नलाई ठाउँ दिन्छन् प्रियहरू। तर विश्वासमा चाहिँ हामी दरिलो हुनुपर्छ, सत्यतामा हामी जिउनुपर्छ। किनभने परमेश्वरको वचनमा यो पनि लेखिएको छ, आज साँच्ची नै परमेश्वरको वचनले भन्छ, हे इस्राएल, तिमी धन्यका हौ, तिमी जस्तो उद्धार पाएको जाति अरू को छ र? तिम्रा शत्रुहरू लुरुक्क परेर आउनेछन् र तिमीले तिनीहरूको पिठ्यौमा अथवा अग्लो ठाउँमा टेक्नेछौ। यदि हामी सामर्थ्य जीवन जिउँछौँ भने चाहिँ, आउनुहोस् त यो एउटा शब्दलाई हामी हेरिहालौँ। व्यवस्था 33 अध्यायको 29 पदलाई हामी हेर्नेछौँ। व्यवस्था 33 अध्यायको 29 पदलाई हामी पढ्नेछौँ। आज यो शब्द तपाईँ र मेरो जीवनमा पनि परमेश्वरले गर्न सक्नुपर्छ, अनि मात्रै हामी हाम्रो शत्रुहरू हाम्रो अगाडि लुरुक्क पर्नेछन्, अनि हामी सामर्थ्य जीवन जिउनेछौँ, हामी बलियो हुनेछौँ, हामीलाई शत्रुले हेल्प गर्छ भन्ने कुराहरू क्या, यो कुरा मैले बताउन खोजेको कुरा। यसकारण त परमेश्वरको वचनले भन्छ है, शत्रुलाई पनि प्रेम गर। किन भन्दा बलियो हुनलाई जब हामी प्रेम गर्छौँ नि बलियो हुन्छ। हाम्रो प्रभुले को कसलाई प्रेम गर्नुभयो हेर्नुहोस् त, कोर्रा लाउँदै गर्नेलाई पनि प्रेम गर्नुभयो। कोर्रा लाउँदैछ उनीहरूले, प्रभु प्रार्थना गर्दै हुनुहुन्छ, हे पिता यिनीहरूले के गरिरहेछन् यिनीहरूलाई थाहा छैन, क्षमा गरिदिनुहोस्। यो हो नि एउटा प्रेम। यस कारणले गर्दा आउनुहोस् हामी व्यवस्था 33 को 29 पदलाई हामी पढ्नेछौँ। यो जीवन आज तपाईँ र मेरो हुनुपर्छ, हामी उद्धार पाएका हौँ भने। यहाँ 29 के लेखिएको छ भन्दा, ए इस्राएल, कसलाई भनेको भन्दा नि तपाईँ हामी सबैलाई, हे इस्राएल तिमी चाहिँ धन्यका हौ, परमप्रभुद्वारा मुक्ति पाएको जाति, तिमी जस्तो को छ र? याद गर्नुहोस् है, आज हामी जस्तो को छ? उहाँ तिम्रो ढाल र सहायक हुनुहुन्छ र तिम्रो महिमित तरवार। तिम्रा शत्रुहरू तिम्रा अघि लुरुक्क परेर आउनेछन् र तिमीले उनीहरूको अग्ला ठाउँहरूमा टेक्नेछौ। शत्रु पनि लुरुक्क परेर आउँछ यदि हामी सामर्थ्य जीवन जिउँछौँ भने, यदि हामी साँचो गवाई राखेर जीवन जिउँछौँ भने शत्रु पनि लुरुक्क परेर आउँछ। आज यस्तो जीवन परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ। यदि उहाँको आज्ञाकारितामा जिउँछौँ भने, गवाई राखेर हामी जिउँछौँ भने हामी ज्यानको लागि डराउनु पर्दैन, हाम्रो कुनै शत्रुसँग हामी डराउनु पर्दैन। धेरै हाम्रा अग्रजहरू, अब बाइबलमा हामीले अध्ययन गऱ्यौँ भने धेरै हाम्रा अग्रजहरू नि शत्रुहरूकै बिचमा विजयी भएको हामी देख्छौँ, शत्रुहरूकै मध्येमा। याद गर्नुहोस्, दाउदले पनि त भजन सङ्ग्रह 23 अध्यायमा यो कुरा गरेको छ नि। आउनुहोस् त, भजन सङ्ग्रह 23 अध्यायमा शत्रुको कुरा त्यहाँ गरेको हामी देख्छौँ। दाउदले पनि, यहाँहरू सबैले पढिराख्नै भएको छ, तर प्रसङ्गमा मैले यो कुरा बताएको हुँ। 5 पद, 23 अध्यायको 5 पद, मेरा शत्रुहरूको सामुन्ने तपाईँले मेरो निम्ति भोज तयार पार्नुहुन्छ, तपाईँले मेरो शिर तेलले अभिषेक गर्नुहुन्छ, मेरो कचौरा चाहिँ भरिएर पोखिन्छ। शत्रुहरूको सामुन्ने भन्छ, भोज तयार पार्नुहुन्छ। अब यो भोजको व्याख्या गर्दै गयो भने धेरै व्याख्याहरू आउँछन्।
त्यतातर्फ हामी नजाउँ आज। यसको मतलब मैले भन्नु खोजेको कुरा चाहिँ है, शत्रुहरूको मध्येमै प्रभुले हामीलाई विजय दिनुहुन्छ भन्ने कुरालाई पनि हामीले बुझ्नुपर्छ। शत्रुहरूको मध्येमै हामी के हुन्छौँ भन्दाखेरि एउटा असल गवाही बोकेको मानिस अथवा शक्तिशाली मानिस हुन्छौँ। जसरी है अब्राहमले यो गवाहीलाई यहाँ है देखाएको हामी देख्छौँ। किनभने हित्तीहरू भनेको चाहिँ एकदमै इजरायली जातिको चाहिँ शत्रु हो। अनि ती हित्तीहरूकै बिचमा पनि है अब्राहमलाई यति साह्रो सम्बोधन हित्तीहरूले गरिरहेको छ। हे प्रभु सुन्नुहोस्, तपाईँ हामीहरूमध्ये एक शक्तिशाली शासक हुनुहुन्छ। प्रियहरू हो, आज हामीले पनि अब्राहमले जस्तै आज्ञाकारी भएर गवाई राखेको छौँ भने नि आज हाम्रो शत्रुहरू पनि लुरुक्कै पर्छन्। जसरी यहाँ हित्तीहरू लुरुक्क परेको छ, अनि अब्राहम त त्यहाँ एक्लै छ, इजरायली जाति त, तर पनि उसले हेर्नुहोस् त त्यति धेरै अब हित्तीहरूको बिचमा पनि उनले कति ठुलो गवाई राखेको। हे प्रभु भन्दैछ, तपाईँ हामीहरूमध्ये शक्तिशाली हुनुहुन्छ। तपाईँलाई कुन ठाउँ मनपर्छ, कुन ठाउँ असल लाग्छ, त्यहाँ तपाईँले आफ्नो श्रीमतीको लास गाड्न सक्नुहुन्छ। यो एउटा शक्तिशाली जीवन अब्राहमले देखाइरहेको हामी देख्छौँ। प्रियहरू, याद गर्नुहोस्, शत्रुहरूको मध्येमै हामी पनि छौँ। किनभने परमेश्वरको जनहरू संसारसँग अलग भएका जनहरू है, आज संसार चाहिँ हाम्रो के हो भन्दा शत्रु हो। याद गर्नुहोस्, मिश्र रूपी संसार चाहिँ विश्वासीको लागि शत्रु हो। अनि यही मिश्र रूपी संसारमा हाम्रै शत्रुहरूले हामीलाई शक्तिशाली घोषणा गर्नुपर्छ। यो चाहिँ एउटा गवाईको जीवन हो। याद गर्नुहोस्, यो चाहिँ एउटा ठुलो गवाईको जीवन हो तपाईँ र मेरो। विश्वास गर्नु मात्रै ठुलो कुरा भएन, तर आज्ञाकारी हुनु चाहिँ ठुलो कुरा हो। जब हामी आज्ञाकारी हुँदै जान्छौँ है, परमेश्वरको वचन सुनेर पालना गर्दै जान्छौँ भने नि हामी पनि, तपाईँ हस्पिटलको बेडमा किन नहुनुहोस्, तपाईँ घरकै बेडमा बिमारी भएर कुनै पनि अङ्ग नचलेर लम्पसार परेर सुतिराख्नु भएको किन नहोस्, तपाईँ आज्ञाकारी हुनुहुन्छ भने नि तपाईँ त्यहाँ पनि शक्तिशाली नै हुनुहुन्छ। कुनै पनि शत्रुले तपाईँलाई हमला गर्न सक्दैन। यो एउटा शक्तिशालीको कुरा म गर्दैछु। विश्वास गरिसकेपछि चाहिँ हामी शक्तिशाली हुनुपर्छ है भन्ने कुरा है, आज्ञा पालन गर्नुपर्छ है भन्ने कुरा। संसारसँग एकनासको हुनु हुँदैन है। हामी संसारकै बिचमा छौँ, तर पनि हामी संसारसँग एकनास हुनु हुँदैन भन्ने कुरा। अब्राहम हेर्नुहोस् त, हित्तीहरूको बिचमा थिए, तर पनि आज हित्तीहरूले जसो जसो गर्यो उसले त्यसो त्यसो गर्नु भएन। उहाँ चाहिँ परमेश्वरको आज्ञाकारितामा रहनुभयो, जसको कारणले गर्दा आज तिनै शत्रु हित्तीहरूले चाहिँ हे प्रभु भन्दैछ, तपाईँ चाहिँ हामीहरूमध्ये एक शक्तिशाली शासक हुनुहुन्छ भन्दैछ। शक्तिशाली मात्रै होइन अरे, शासक पनि। अब हेर्नुहोस् त, आज के हामी साँच्चै शक्तिशाली हुँदैछौँ? हाम्रा विश्वास नगर्ने आफन्तहरू, छिमेकीहरूको बिचमा हामी कस्तो हुँदैछौँ?
यो चाहिँ एउटा गवाही, अति आवश्यक गवाही हो यो। परीक्षा आउँदा हामी कस्तो हुँदैछौँ? परीक्षाको घडीमा पनि हामी शक्तिशाली हुनुपर्छ। अयुबको जीवनलाई हामीले हेऱ्यौँ भने है, अयुबलाई ठुलो परीक्षा आएको, माथि तालुदेखि पैतालासम्म घावै घाउ थियो। यस्तो अवस्थामा नि उसले आफ्नो विश्वासलाई डगमगाउन दिएन। परमेश्वरप्रतिको भरोसा उनीबाट कहिले पनि टुटेन, जसको कारणले गर्दा उनी शक्तिशाली भए। उनी शक्तिशाली मात्रै भएन है, उनले गुमाएको भन्दा दोब्बर भाग आशिष पाए। प्रियहरू हो, यसका हाम्रो गवाही कस्तो छ? हामीले अस्ति हेर्दै थियौँ एलियाको विषयमा। एलिया झन् कति शक्तिशाली गवाही उनको हामी देख्छौँ। परमेश्वरको आज्ञाकारितामा उनी लुकेर बसे। परमेश्वरले भन्नुभयो, जाऊ करेत खोलामा गएर लुकेर बस। त्यहीँ लुकेर बस्नुभयो। त्यहाँको पानी सुक्यो। फेरि परमेश्वरले भन्नुभयो, सारापतको विधवाकोमा गएर बस। त्यहीँ गएर बस्नुभयो। समय आयो, परमेश्वरले फेरि एलियालाई भन्नुभयो, अब जाऊ आहाब कहाँ देखा पर। परमेश्वरको आज्ञाकारितामा उनी देखा परे। आहाब त ठुलो शत्रु थियो। आहाब मात्रै होइन, आहाबसँग 450 जना बालका पुजारीहरू पनि थिए। उनी एक्लै थिए। याद गर्नुहोस्, एलिया एक्लै थिए, हैन? 450 जना शत्रु, बालको पुजारी भनिसकेपछि परमेश्वरका जनको शत्रु। उनले 450 जना बालको पुजारीसँग टक्कर लिन सके। उनी यति साह्रो शक्तिशाली भए। हेर्नुहोस् त, ल तिमीहरू वेदी बनाऊ, म पनि वेदी बनाउँछु। अनि जसको वेदीमा चाहिँ माथिबाट आगो खसेर त्यो वेदीलाई जलाउँछ, त्यो चाहिँ विजय हुनेछ। त्यसको परमेश्वर चाहिँ साँचो परमेश्वर हो। दिनभरि 450 जना बालको पुजारीले उनीहरूको माग्नु पर्नेसँग मागे, तर स्वर्गबाट आगो खसेर उनीहरूको वेदी जलाएन। तर जब एलियाले के प्रार्थना मात्रै सुरु गरेको थियो, स्वर्गबाट आगो खसेर उनको वेदीलाई जलाएको हामी देख्छौँ। यो एउटा गवाही हो। अनि 450 जना बालको पुजारीलाई नष्ट गर्नु, हेर्नुहोस् त, मार्नु सानो कुरा थिएन त्यहाँ। त्यहाँ त एक्लै थियो एलिया, कसरी मार्यो होला? तर एलिया एक्लै थिएन, त्यहाँ चाहिँ पवित्र आत्माको फौज नै थियो। प्रियहरू, यो चाहिँ एउटा गवाही हो। हामी सत्यतामा जिउँछौँ, परमेश्वरमा भरोसा पर्छौँ र परमेश्वरको आज्ञाकारितामा हिँड्छौँ भने नि आज यस्तो शक्तिशाली र विजयी हामी हुन सक्छौँ। आज हामी कहाँ कहाँ विजयी हुँदैछौँ, कुन कुन अवस्थामा विजयी हुँदैछौँ? यदि हामी आज्ञाकारी हुन्छौँ भने नि हामी विजयी हुन्छौँ। अब आज्ञाकारीको विषयमा हामीले धेरै वचन सुनेका छौँ, धेरै व्यक्तित्वहरूबाट वचन सुनेका छौँ, तर हामी कस्तो भयौँ भने नि वचन सुन्ने मात्र भयौँ, वास्तविक वचन सुनेर पालना गर्ने भएनौँ, जसको कारणले गर्दा हामी शक्तिशाली हुन सकेनौँ। हाम्रो विश्वास नगर्ने आफ्नो आफन्तहरूले है हामीलाई शक्तिशाली देख्दैन, किनभने उनीहरूले हामीलाई औँल्याउने ठाउँ हामीले राखेको हुन्छ। धेरैजनाको गवाईमा मैले देखेको छु, धेरैजना व्यक्तिहरूको जीवन मैले देखेको छु प्रियहरू।
तपाईँ त विश्वासी होइन, यस्तो त नबोल्नु पर्ने। तपाईँ त विश्वासी होइन, यस्तो थोक त नखानु पर्ने। अन्य जातिले पो के गरिरहेको हुन्छ? पढिरहेको हुन्छ। अनि हामी कसरी शक्तिशाली हुन्छौँ? शक्तिशाली हुनलाई चाहिँ परमेश्वरको आवाजलाई सुन्नु र पालना गर्नु। त्यसो हो भने हामी शक्तिशाली हुँदै जान्छौँ, बलवान हुँदै जान्छौँ, बलियो हुँदै जान्छौँ। भजन पनि छ नि, होइन? उद्धार पाएकाहरू बलिया हुन्छन्। आज हामी कतिको बलिया भएका छौँ? शरीरको खानेकुरा खाएर भएको बलिया भन्ने कुरा होइन यो। यो चाहिँ आत्मिक बलियोपनको कुरा गर्दैछु म। याद गर्नुहोस्। आउनुहोस् त हामी अलिकति हेरौँ पहिलो राजा 18 अध्यायमा आउनुहोस्। 18 अध्याय तपाईँले सबै पढ्नुभयो भने धेरै मिठासपूर्ण कुराहरू हामी पाउँछौँ है। पढ्दै गयो उति मजा आउँछ, जति पढ्दै गयो उति मजा आउँछ यदि पढ्नुहुन्छ भने चाहिँ। किनभने परमेश्वरको जनको गवाही हो यो, एउटा विजयको कुरा हो यो, जुन कुराले चाहिँ तपाईँलाई पनि विजयतिर लम्काउँछ। म एकैचोटि तलबाट पढेँ, तपाईँहरूले यो पहिलो राजा 18 अध्याय सबै पढ्नुहोस् पछि समय पाएको बेलामा। मैले चाहिँ एकैचोटि तल 36 पदबाट पढेँ। बलिदानको बेलामा एलिया अगमवक्ताले अघि बढेर प्रार्थना गरे, हे परमप्रभु, अब्राहम, इसहाक र इस्राएलका परमेश्वर, इस्राएलमा तपाईँ परमेश्वर हुनुहुन्छ र म चाहिँ तपाईँको दास हुँ र यी सबै काम तपाईँको आज्ञा अनुसार मैले गरेको छु भनी आज थाहा होस्। यहाँ एउटै शब्द, जुन शब्द चाहिँ एलियाले निकाल्दैछ नि, तपाईँको आज्ञा अनुसार गरेको भन्ने कुरा चाहिँ यिनीहरूलाई थाहा होस्। आज हामी जे गर्दैछौँ नि त्यो चाहिँ परमेश्वरको आज्ञा अनुसार गर्नुपर्छ प्रियहरू। हामी जे गर्छौँ है परमेश्वरको आज्ञा अनुसार गर्नुपर्छ, त्यहाँ चाहिँ विजय हुन्छ। र यहाँ एलियाको एउटै प्रार्थना यही छ कि हे, म चाहिँ तपाईँको दास हुँ र यी सबै काम तपाईँको आज्ञा अनुसार मैले गरेको छु भनी आज थाहा होस्। मलाई जवाफ दिनुहोस् हे परमप्रभु, जवाफ दिनुहोस् र यी मानिसहरूले जानुन् कि तपाईँ परमप्रभु नै परमेश्वर हुनुहुन्छ र तपाईँले नै तिनीहरूको मन फर्काउँदै हुनुहुन्छ। एलियाको प्रार्थना हेर्नुहोस् त, यस्तो अद्भुत प्रार्थना छ उसको, कुनै पनि स्वार्थको प्रार्थना छैन, यहाँ परमेश्वरको महिमाको प्रार्थना छ। प्रभु, मैले तपाईँको आज्ञा अनुसार गरेको छु र यो कुरा चाहिँ यिनीहरूलाई थाहा होस्। यो एकदमै अद्भुत कुरा छ प्रियहरू हो। हामीले प्रार्थना गरे भए कसरी गर्थ्यौँ होला? आज धेरै मान्छेहरू है आगो कि आगो भन्छ। आज धेरै मान्छेहरू है निस्किजा कि निस्किजा भन्छन्। तर प्रभु मैले तपाईँको काम गर्दैछु भन्दैन। यहाँबाट तपाईँको काम हुनुपर्छ भन्दैन। तर यहाँ एलियाको प्रार्थना चाहिँ कुनै कपट बेगरको छ, छल बेगरको छ प्रियहरू हो। र साँच्चै एलिया चाहिँ परमेश्वरको आज्ञाकारितामा हिँडेको कुरा उसको जीवन गवाईले देखाउँछ। परमेश्वरले जहाँ जा भन्नुहुन्छ त्यहीँ गएको छ, परमेश्वरले जे गर भन्नुभएको छ त्यही नै गरिरहेको हामी देख्छौँ। आफ्नो बलबुत्ता, आफ्नो शक्ति र आफ्नो बुद्धि यहाँ एलियाले लगाइरहेको छैन प्रियहरू। आज हामी प्रार्थना त गर्छौँ, तर धेरै जसो आफ्नो बल बुद्धि हामी लगाउँछौँ प्रियहरू। यो डरलाग्दो कुरा छ। जब यति मात्रै प्रार्थना गरेको थियो एलियाले, त 38 पदमा तब परमप्रभुको आगो बर्स्यो र आगोले बलिदान, दाउरा, ढुङ्गाहरू र माटो भस्म पार्यो र खाडलको पानी पनि सुकाइदियो। जब सबै मानिसहरूले यो देखे तब तिनीहरू भुइँमा घोप्टो परी कराएर भने, परमप्रभु उहाँ नै परमेश्वर हुनुहुँदो रहेछ, परमप्रभु उहाँ नै परमेश्वर हुनुहुँदो रहेछ। तब एलियाले तिनीहरूलाई हुकुम गरे, बालका अगमवक्ताहरूलाई पक्र, एउटै पनि उम्कन नपाओस्। तिनीहरूले उनीहरूलाई पक्रे र एलियाले उनीहरूलाई तल किसोन खोलामा ल्याउन लगाएर उनीहरूलाई मारे। यो सानो विजय थिएन प्रियहरू, यो सानो गवाई होइन।